सम्पूर्णमा नमस्कार। 2082 साल नयाँ वर्षको अवसरमा खोटाङ जिल्लाको हुर्लुङ स्थित रेडपाण्डा तथा थार महोत्सव साथै नेपालको सुपरस्टार नायक दयाहाङ राईद्वारा मुन्धुम ट्रेल शुभ साइत हुनेछ। साथै विभिन्न झाँकी अनि नेपालका विभिन्न जात जातिका स्टल अनि परिकारको पनि प्रदर्शन गरिनेछ। आज हामी यसै महोत्सवको सम्पूर्ण गतिविधि भिडियो मार्फत प्रस्तुत गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला है त।
तिम्रो नाम के हुनु? दिप्सिका। तिमी राई हो? कुन राई हो? थुलुङ। घर चाहिँ कहाँ हो?
नुनथला।
नुनथला। आज कार्यक्रममा आएको हो? के छ तिम्रो प्रतिभा पनि छ? के देखाउने हो? डान्सर देखाउने हो होइन? ए ल। नाम?
मेरो नाम कृष्ण मगर।
यसमा घर चाहिँ कता?
मेरो घर टेम्बा, खोटाङ टेम्बा।
टेम्बा। अनि यो यहाँ चाहिँ मगर जातिको मात्रै पोसाक हो?
हजुर, मगर जाति।
यो बिक्रीमै आज कि यो प्रदर्शनी मात्रै हो?
यो बिक्री पनि प्रदर्शन पनि हजुर।
पनि हो। ए अनि के के पाउँछ नि यहाँ चाहिँ? के के छ?
यहाँ छ इस्टुको दौरा भाङ्राहरू छ।
मगर समुदायकै सबै?
हजुर।
यहाँ मगर बाहेक अर्को त छैन?
छैन होला, छैन।
ए ल ल, धन्यवाद ल भाइलाई। यहाँनिर चाहिँ पाहा, यो मन पाहा चाहिँ यसरी राखिएको रहेछ मगर घरमा। यहाँनिर चाहिँ हाम्रो काठबाट बनाइएको कठुवा।
मानाको 500।
अनि यो कहाँ बनाएको नि यो?
लुम्जु खोला।
लुम्जु खोला। ए अनि यो के के छ यसमा? कठुवा,
कठुवा, तोङ्बा, थुक्पा खाने केला।
ए
चिया खाने कप।
यो आफैले बनाएको हो नि? कति पर्छ यसको? यो के हो यो चाहिँ माना?
यो माना होइन, यो थुक्पा खाने केला हो।
थोक। ए ओहो यार, थोक्पा खाने बेला। ल दर्शकबिनहरू, यो चाहिँ काठबाटै बनिएको यो चाहिँ थोक्पा खाने चाहिँ भाँडो, थोक्पा खाने भाँडो चाहिँ काठबाट बनिएको है। उहाँ चाहिँ बनाउने मान्छे उहाँ हुनुहुन्छ। ल ठिक छ, यसको कति पर्छ नि?
1000 रुपियाँ।
1000 रुपियाँ। हेलो मोहन सर, आराम हुनुहुन्छ? कस्तो छ आजको कार्यक्रम? ए हस्। यहाँनिर चाहिँ हाम्रै गाउँठाउँमा पाइने लोकल मकै भुटेको होइन त? यो चाहिँ कसरी पोका, कसरी हो आमा? 60। ए कहाँको मकै हो? गोपिनीको मकै। मिठो छ नि?
अलिक प्रश्न भन्नु न।
ए
तपाईँहरूको भिडियो पो खिच्छ त।
यो चाहिँ हाम्रै खोटाङको गोपिनी भन्ने ठाउँको लोकल मकै।
किनिहाले।
ए कृष्ण थापा तपाईँको नाम? नेर्पा।
दोर्पाको।
ए हस्, अर्ग्यानिक हो। यो चाहिँ हाम्रो खोटाङ जिल्लाकै गोपिनी भन्ने स्थानको चाहिँ यो लोकल मकै भुटेको, यो चाहिँ मात्र 60 रुपियाँ मात्र पाउँछ। हजुर। यहाँनिर चाहिँ भेडाको ऊनबाट बनेको राडी। यो कसको राडी? आमाको हो, बहिनीको? हजुर तपाईँको हो? कसरी हो नि राडी? 6000 गोटाको 6000। हजुरको शुभ नाम चाहिँ? ए घर चाहिँ कहाँ नि तपाईँको? गोपिनी हो। यहाँनिर चाहिँ हाम्रो गुरुङ समुदाय हो, गुरुङ चेलीहरूले चाहिँ भेडाको उनबाट बुन्दै हुनुहुन्छ। यो भेडाको उन होइन? ए अनि के बनाउनु भएको हो यो चाहिँ?
धागो डोल्याएर अब राडी बुन्ने।
राडी बुन्नु हुने। तपाईँको नाम चाहिँ?
मेरो नाम बालकुमारी गुरुङ।
घर चाहिँ कहाँ?
घर चाफर्क।
चाफर्क। ए
चाफर्क रावाबेसी गाउँपालिका 6।
हजुर। ल सबैले यो उनै धागै काटेको हो?
धागै बाटेको यो
ए त्यो चाहिँ ए हजुर।
यो चाहिँ उइसी बेरेको बुन्नुलाई के
यो चाहिँ तयार गर्नुभएको? ए।
यहाँनिर चाहिँ रोडे पिङ जस्तो छ, त्यो चाहिँ के हो भन्ने कुरो चाहिँ यहाँ दिदीलाई सोध्छु। के हो दिदी यो चर्खा?
चर्खा हो, चर्खा। हजुर,
यसले चाहिँ के गर्नुहुन्छ? यो चर्खाले चाहिँ के काम गर्छ नि?
यो चर्खाले यस्तो राटा धागो काट्ने काम गर्छ। अनि पछि यो भइसकेपछि यसरी डल्ला बनाउने,
ए ए ए ए ए हस्।
अनि त्यहाँबाट बुन्ने, त्यस्तै काम गर्छ।
हजुरको शुभ नाम?
मेरो नाम कमला गुरुङ, घर चाखर्क।
घर चाहिँ चापखर्कने हो। ल, यो चाहिँ यहाँ चाहिँ विशेष गरी चाहिँ गुरुङ जातिले बुन्ने यो। गुरुङले मात्रै होइन, सबैले बुन्छ नि त, बुन्नु त होइन र? कि गुरुङले मात्रै बुन्ने हो यो चाहिँ? सबैले बुन्ने हो नि है। यो चाहिँ भेडाको ऊनबाट बनेको यो चाहिँ राडी। अब यो चाहिँ लोप हुँदै गएको छ र पनि यहाँ आज चाहिँ यो अब मुन्दुम ट्रेलको यो उमा यसरी दिदीबहिनीहरूले चाहिँ बुन्दै हुनुहुन्छ। दिदीले चाहिँ के बनाउनु भएको यो?
यो मैले हो त्यस्तो राडी बनाउने नै
ए अनि यो ए यो डोरी बाट्नु लागि नि यस्तो गर्नुभएको? ए हस्। ए हो। यहाँनिर चाहिँ विशेष गरी तिन पानी रक्सी, यो चाहिँ लोकल। आमा नमस्कार, रक्सी पार्दै हुनुहुन्छ? के को रक्सी नि यो? प्योर कोदोको? हस् हस्। हजुरको नाम चाहिँ?
माया गुरुङ।
माया गुरुङ। घर चाहिँ? गोपिनी। हस्। यहाँनिर चाहिँ ए अँ
त्यो के अरे पैसा लगाएको परिहरू।
एकछिन, यहाँ चाहिँ प्योर हाम्रो गाउँघरमा पाइने कोदोको एकदम छनुवा हाम्रो चाहिँ। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार भाइ, मेरो नाम पशुपति गुरुङ
ए यो चाहिँ प्योर कोदो हो नि?
हो। हामी राई गुरुङ तामाङ मगर शेर्पाले कोदोको जाँड खाने, कोदोको रक्सी खाने गरेको छौँ।
आज यो चाहिँ बेच्नु लाउनु नि,
चलन हो क्या हाम्रो कुलपितृलाई पनि चाहिने, त्यही भएर बनाएको। आज चाहिँ व्यापारमा
व्यापारमा ल्याउनु भएको यो। अनि यो कपबाट कि कसरी बेच्नुहुन्छ? लिटरबाट?
हजुर कसरी जम्मूको 200, लिटरको 70 रुपियाँ, सेरको 50 रुपियाँ।
जम्बोको कति भन्नु? ए हस्, मिठो छ नि?
घर मिठो छ।
हामीलाई चाहिँ चाख्नु फ्रीमा दिनुहुन्छ कि हुँदैन यो चाहिँ?
अरू बेला फेरि पनि दिन्थ्यौँ, आज
आजै पाउँदैन है।
आज चाहिँ पैसा।
हस् ल ल, यहाँ चाहिँ प्योर कोदोको हाम्रै गाउँठाउँमा पाइने कोदोको चाहिँ लोकल यो चाहिँ छानुवा जाँड। छानुवा जाँड चाहिँ यहाँ यसरी हाम्रो दिदीले बनाउँदै हुनुहुँदो रहेछ।
डेली देखाएर खानिदिनु पर्यो नि।
हजुर खाने हो भाइ। यहाँनिर चाहिँ हाम्रो गाउँठाउँमा पाइने भेडाको ऊनबाट चाहिँ यो बनिएको राडी। यो चाहिँ विशेष गरी चाहिँ तमु घी भन्ने चाहिँ गुरुङको घर भन्ने चाहिँ रहेछ उहाँको भाषामा। त्यसरी सजाएर राख्नु भएको रहेछ। यहाँनिर चाहिँ भेडाको ऊनबाट बन्दै गरेको राडी रहेछ। दिदी नमस्ते, के राडी बुन्दै हुनुहुन्छ? हजुरको शुभ नाम? घर कता? ए अनि यो चाहिँ तपाईँले बिक्रीको लागि बुन्नु भएको कि आजै प्रदर्शनीको लागि पनि होला होइन सायद?
छ हाम्रो बेच्ने पनि।
ए प्रति गोटाको कति पर्छ नि?
3000, 4000, 5000।
ए ए हस्। होइन यो घरबाट ल्याउनु भएको हो? ए किन्नु भएको? ए किनेर खानुभएको? मिठो छ बुनु? ल यहाँ चाहिँ हाम्रो गाउँघरमा पाइने लोकल सुठुनी, यसलाई चाहिँ सक्खरखण्ड पनि भन्छ है अर्को भाषामा चाहिँ होइन। ल कस्तो छ दिदी? मिठो छ? बुनु मिठो छ? तपाईँको घर चाहिँ कहाँ हो? नखाने बुइपा?
हाम्रो बुइपा हो।
बुइपा देखाउनु भएको श्रेष्ठ हो। ए ल यसरी चाहिँ हाम्रो खै त नानी यता आउनु त, यता आउनु त।
तपाईँको खानु न, खानु अनि मलाई
ल हजुर, यो त राईको छोराले चाहिँ नखाए चाहिँ कहिले खाने, कसले खाने अरूले?
अलिअलि भन्दै बेसी भइहाल्छ र फेरि तनाव हुन्छ।
आजसम्म खाएर केही त्यस्तो बिगार्नै भएको छैन दाइले के? अनि कठुवा त निकाल्दैछ त यहाँ, कठुवा भाउजूले पनि चस हान्नु नि एकचोटि, हान्नु त त्यही त नि। ल हाम्रो भाउजूले यहाँ हजुर
त्यो पनि प्योराइको परियो होइन।
स्यामसे स्यामसे होइन
होइन क्या अरे
होइन त्यसो छैन,
मान्नु न। अनि यो हामी यो खाँदाखेरि के हस् लोकल सुँगुरको प्योर सेकुवा नि त भाइ।
त्यही त।
ल यसरी बनाइँदो रहेछ। कसरी प्लेटको?
यो 1000 रुपियाँ केजी हो।
केजीको 1000? ठिकै हो। सही। यहाँनिर चाहिँ हाम्रो नेपालमै बनेको ब्रान्डेड कोदोको होइन त हजुर? ल कोदो बुइपा। हजुरहरूको प्रोपाइटर चाहिँ को हो? प्रोपाइटर तपाईँहरू नै दुईजना हो? हजुरको शुभ नाम चाहिँ?
मेरो जुना राई।
जुना राई।
हजुर।
घर चाहिँ बुइपा?
बुइपा हजुर।
ए, तपाईँले आफैले उत्पादन गर्नुभएको यो चाहिँ? ए, यसको यो बोतलको चाहिँ कति पर्छ नि?
यसको 300, यसको 600।
ए, 300 600।
हजुर।
ए, यसमा केही मिसावट त छैन नि?
प्योर कोदो, मिसावटै छैन।
ए हो।
हामीले ग्लास लिन आउनु पर्यो भनेर के ग्लास? Plastic glass.
यहाँनिर चाहिँ प्योर कोदोबाट बनिएको सरुवा घैँटामा राखेर। हजुर।
एकदम कडा होइन, गुलियो, ल्यामाको चानेको दियो।
हजुर। हजुर, हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ कुरुङ राई।
के राई भन्नु हो?
कुरुङ।
ए, घर चाहिँ कता?
कुरुङ राई। घर त हाम्रो मजगरी।
मजगरी त हो कि, तर कुन ठाउँ?
हजुर।
गाउँको नाम चाहिँ?
हाम्रो चाहिँ मजगरी भनेपछि त्यहाँ मजगरी हो।
मजगरी नभन्नु न, मजगरी त हाम्रो पनि त हो, मजगरी नै।
हाट हो।
ए, तपाईँहरूले चाहिँ यहाँ प्योर कोदोको सरुवा बनाउँदै हुनुहुँदो रहेछ होइन त? ल, धन्यवाद तपाईँहरूलाई। सरुवा।
ल, भयो, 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 भयो।
ल, हजुर, कस्तो छ?
पानी नै खाने, एक एक कप चाहिँ गरेर खाने कि यो जल सबै खाने चाखेर?
कुन त?
पानी नै खाने।
पनेलो रहेछ, ग्लासमा दिनु न हामीलाई चाहिँ 2 ग्लास है।
ग्लास दिने, ग्लासमा अलिअलि चाखिहाल्यो होइन, त्यो चाहिँ अलिक उताको मोटो हो कि यो पानी मात्रै छ त।
मिल्छ होला नि दिनु।
यो पानी मात्रै।
हजुर, यो चाख्नु त तपाईँहरूले।
एक एक कप चाहिँ दिनु न अब।
हस् हस्। हजुर। यतिखेर चाहिँ हामीले यहाँ प्योर कोदोको सरुवा
अर्ग्यानिक सरुवा
चाहिँ अब खान लागिरहेको छौँ। यहाँ हाम्रो दिदीबहिनीहरू
मजागढी के अरे हाट डाँडाको।
रोटी तरकारी। यो चाहिँ रोटी तरकारी हो। यो कसरी? 100मा? ए, 100 रुपियाँमा। यो चाहिँ के के छ? ए, खिर हो। ए ल ठिक छ। ए, हजुरको शुभ नाम चाहिँ?
मेरो केशव प्रसाद मिश्र।
घर चाहिँ कहाँ पर्यो?
मेरो लफै।
ए, यो तपाईँहरूले परिकार बनाउँदै हुनुहुन्छ? यहाँनिर चाहिँ हाम्रै गाउँठाउँमा पाइने चोयाबाट बनेको यो चाहिँ चिन्डोलाई कभर हालेको, यो फुट्छ भनेर। अनि यो चाहिँ ठुम्से, यहाँ चाहिँ हाम्रो माटोको भाँडा, यो चाहिँ कटुवा, यसलाई चाहिँ के भन्छ?
फलेको कि यो?
ए, आउँदो रहेछ त पारा त। ल। यहाँ चाहिँ ब्राह्मण जातिको यहाँ पूजा हुँदैछ। अनि यो चाहिँ यहाँ चाहिँ अब कुनै यो लाइटर सलाई न कसले बोल्यो ल?
एक्लै पर्नुभयो क्या झन्?
अघि आइहाल्यो।
तान्न नसकेर के यो?
भएन।
यता आउनु, यता आउनु तपाईँ। अगाडि आउनु, यहाँ तान्नु।
धुवा चाहिँ आयो, यो आएको चाहिँ उठेन क्या।
बल अझै अझै एक तोड एक तोड एक तोड।
धन्यवाद। यो पवित्र कार्यक्रममा कुलपतिज्यूको बालीबाट उहाँबाट चाहिँ पारसम बत्ती बालेर हामीले कार्यक्रमको उद्घाटन गर्दैछौँ।
हामीलाई अलिकति हावाले दुःख दिइरहेछ, पार्श्व बत्ती बाल्नलाई अलिक गाह्रो भइरहेछ, तर पनि हामी यो कार्यक्रमको शुभारम्भ गरिरहेछौँ। कुलपति प्रमुख अतिथिज्यूको बाट ब्यानरलाई पढेर थप उद्घाटनलाई रङ्गीन गरिदिन अनुरोध गर्छु। माइक यही भएकोले
रेडपाण्डा तथा थार महोत्सव 2081 दिक्तेल खोटाङ।
यस्ता मारुनी, बालङ, देउडा जस्ता विभिन्न एकदमै लोक लयमा लोक संस्कार संस्कृतिलाई बचाउने खालका अति यो चाहिँ
तपाईँहरू अलिक पछाडि जानु त, यो मञ्च अगाडि बसेर हुन्छ त।
तपाईँहरू मञ्चभन्दा अगाडि तपाईँहरू सबै पछाडि गइ।
विशेष अतिथि सत्यको कीर्ति गणपति बर्मा लम्बोदर वरदाता ए सत्यको कीर्ति गणपति बर्मा लम्बोदर वरदाता।
उहाँलाई ऊर्जा भर्नको लागि बुढे ब्यारेकबाट उहाँलाई हार्दिक हार्दिक स्वागत छ र ऊर्जा भर्नको लागि ताली पनि
समस्त जनताहरूप्रति के अरे समुदायहरूलाई म सर्वप्रथम अभिवादन व्यक्त गर्न चाहन्छु र आजैदेखि सुरु हुने 2082 नववर्षको यो उपलक्ष्यमा यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मेरो लगभग 5 दिने भ्रमण, यो खोटाङको जिल्लाव्यापी भ्रमण, यो आजको समारोहमा उपस्थिति जनाएर मैले अहिले नै तत्कालै काठमाडौँमा अलिक छिटै पुग्नुपर्ने मेरो यो अलिकति व्यस्त सेड्युलले गर्दाखेरि समग्र कार्यक्रमहरू अन्तिमसम्मै हेर्ने समय जुन जुरेको थियो त्यसबाट म च्युत हुन पुगेँ र समग्र वक्ताहरू नेपाल प्रज्ञा प्रतिष्ठान र दिक्तेल नगर लगभग लगभग समकक्षी छु र समविचारमा रहेछु भनेर मैले खुसी व्यक्त गरेको थिएँ। त्यसो त दिक्तेल यो रूपाकोट मजुवागढीले विभिन्न खालको यस्तो सिर्जनात्मक कामहरू निरन्तर गरिराखेको छ, कहिले बाँस महोत्सव गरिराखेको छ।
टिका लाम स्वस्तिबाट गर्नु पर्छ।
वासिम ए आराखा होइन।
अलिअलि अलिअलि अलिकति के भयो, अलिकति शान्तिराम कताको हौ? अलिकति खाऊ न धेरै यार।
यो सबैले अलिअलि
उहाँ दिउँ न उहाँ बहिनी उहाँ।
यो तपाईँले आफै हातले अनि खानुपर्छ त।
कस्तो अरे आमा? ए आमा, कस्तो रहेछ अरे?
हजुर, जस्तो फिल्ममा देखे त्यस्तो रहेछ दयाहाङ छोरो।
ओ गुड। कस्तो लाग्यो भेट्दा, खुसी लाग्यो?
खुसी लाग्यो, कस्तो खुसी लाग्यो मेयर आउनु हुँदाखेरि। छोरा पनि हो मेरो दिदीको छोरा।
दयाहाङ राई हिरो, हिरो भनिदिनु न, हिरो हो नि दयाहाङ राई, देशको हिरो हो, देशको गहना हो।
दयाहाङ राई।
यो सेको नखाने।
गाउँ छोडेको एकचोटि कथा देखाइदिनु न मलाई। होइन, राई माइलाले गाउँै छोड्यो।
यो मण्डलको पनि बताउनु पर्यो नि तपाईँले। कसरी यो बिर्सिनु भयो यार मण्डलको चाहिँ? तपाईँहरूले यो मण्डलको कुरा सुन्नुहोस् है, यो हाम्रो मण्डल भन्छ होइन, यसो कुरा उहाँबाटै सुन्नुहोस् है, हामीले भन्दा पनि होइन।
हजुरले अलिकति सुनिदिनु पर्यो, हजुरले बताउनु।
हुन्छ सर।
हरियो बच्चाहरू, यहाँहरू सबैलाई साकेला नाच्नको लागि अनुरोध गर्दछु। साकेला नाच्नको लागि 84को वन लगाएका छौँ। यो धरती जस्तै 84को वन, यो पृथ्वी जस्तै, यो भूमि जस्तै। त्यसै गर्दा हामी भूमिपुत्रहरू अब साकेला नाच्नको लागि गोलबन्द बसौँ। साथीहरू गोलबन्द भइदिनु अनुरोध गर्छु। साथीहरू, ट्रेललाई वाचन गरेर हाम्रा महानायक आजका विशेष अतिथि दयाहाङ राईज्यूलाई समुद्घाटन गरिदिन म विशेष अनुरोध गर्छु। पहिला यो छर्केर सबैतिर छर्किदिनु हुन, यो चाहिँ पवित्र जल पानी छ, यसलाई सबैतिर गेटतिर बाटोतिर सबै छर्किएर उद्घाटन गर्छौँ। हामी एकदमै नयाँ तरिकाले गरिरहेको छौँ। र तल म चाहिँ मुन्धुम तेल रेड तथा थार यो चाहिँ ऊ चाहिँ वाचन यहाँ चाहिँ माइकबाट गरेर उद्घाटन गरिदिनु म अनुरोध गर्छु। म यो माइक पनि महानायकज्यू हाम्रो हिरोलाई यो अनुरोध गर्छु।
धन्यवाद। Mundum trail red panda Thar route अब सुचारू भयो, उद्घाटन भयो। हस्, धन्यवाद।
हार्दिक धन्यवाद। आज हिरोबाट सुरु भयो आज यो चाहिँ ट्रेल हामी सुरु गऱ्यौँ। मेयर साहब हुनुहुन्छ, यहाँ चाहिँ समन्वय प्रमुख हुनुहुन्छ, यहाँ चाहिँ विशिष्ट व्यक्ति हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, यहाँ चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, सबै हामी मुन्दुम ट्रेल हामी शुभारम्भ गरिसक्यौँ। सुचारू हुने कुरा महानायक दयाहाङ राईज्यूबाट।